सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई प्रणाम गर्दछु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सादर प्रणाम छ। हजुरहरूलाई यो स्वाध्याय सत्रमा स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा आज तेस्रो स्कन्ध 26औं अध्याय 21वटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। यो जो प्रसङ्ग चलिरहेको छ महत्तत्वको उत्पत्तिको अनि त्यसका स्वरूपको वर्णन, 25वटा संख्याको वर्णन गरियो। मूल रूपमा प्रकृति र पुरुष, पुरुष एक तत्व भयो अनि प्रकृति एक, अनि प्रकृतिका कार्य 24वटा संख्यात्मक रूपमा भए एक एक, अनि प्रकृतिका 24 तत्व बताए त एक पुरुषलाई जोडेर 25 तत्वको, प्रकृतिका 24 तत्व, पुरुष 25वां तत्व जसलाई काल पनि भनियो। यही प्रसङ्ग चलिरहेको छ। 22वां श्लोकमा हजुरको ध्यान जाओस्, 26वां अध्याय। बडा सुन्दर एउटा चित्तका हिसाबले यहाँ वर्णन गरिएको छ। यो चित्त कस्तो हुन्छ, यस रूपमा यसलाई, यो श्लोकलाई जान्नु बहुत सुन्दर छ, ज्ञानवर्धक छ। स्वच्छत्वमविकारित्वं शान्तत्वमिति चेतसः वृत्तिभिर्लक्षणं प्रोक्तं यथापां प्रकृति परा। जो सत्वगुणमय छ, जो स्वच्छ छ, जो शान्त छ, भगवानको उपलब्धिको स्वरूपवाला जो चित्त हो त्यही महत्तत्व हो। अब यहाँनिर सत्वगुणमय, स्वच्छ, शान्त इत्यादिलाई यहाँ बताइयो कि जसरी पृथ्वी आदि अन्य पदार्थहरूको संसर्गमा आउनुभन्दा पहिले जलको आफ्नो स्वाभाविक अवस्था रहन्छ। त्यो अवस्था कस्तो रहन्छ? स्वच्छ रहन्छ, विकार शून्य रहन्छ, शान्त रहन्छ। यसै प्रकार आफ्नो स्वाभाविक अवस्थाको दृष्टिले स्वच्छत्व, अविकारित्व, शान्तत्व यी आदि वृत्तिहरूका सहित चित्तको लक्षणलाई बताइयो। अब यसरी बुझ्नु, आकाशबाट बर्सिरहेको जल एकदम सफा छ, त्यो कहीँ पृथ्वीमा माटोमा खसेमा मैलो बन्छ, हैन धमिलो बन्छ, नभए पानी त सफा हो। अनि कहीँनिर केही भाँडाकुँडीमा परेपछि आवाज गर्छ, पहिले त शान्त हो। अन्यका कारणले विकार उत्पन्न हुन्छन् जलमा। जलमा कुनै गन्ध हुँदैन, जलमा कुनै अन्य प्रकारको विकार हुँदैन, स्वभावै स्वच्छ हो। त्यो त अन्यका साथमा मिलेपछि जलमा विकृति आयो, तरङ्ग हुँदैनन्, फेन हुँदैन, फिज हुँदैन, केही पनि हुँदैन। यहाँनिर यो जो चित्तको लक्षण बताउँदैछन् कि अन्तःकरणमा मन, बुद्धि, चित्त, अहंकार चारवटा कुरा बताइयो। यो चारवटालाई विशेष रूपमा व्याख्या गरिँदैछ। यो व्याख्या यसका साथमा पनि वासुदेव, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्नका रूपमा पनि मन, बुद्धि, चित्त, अहंकारलाई वर्णन गरिँदैछ यो श्रीमद्भागवतको अहिलेको स्वाध्यायमा। 22औं श्लोकमा बताइयो स्वच्छत्वम, जहाँ कुनै दोष छैन, स्वच्छ सफा हुनु। अविकारित्वम, कुनै विकार नहुनु, धमिलो आदि केही पनि नहुनु। शान्तत्वम, एकदम तरङ्ग छैनन्, फेनहरू छैनन्, फिजहरू छैनन्, यस प्रकारको शान्त छ, शान्त हुनु। इति चेतसः, यसै प्रकारले चित्तको पनि लक्षण बताइयो। चित्त पनि जबसम्म अन्यका सम्पर्कमा आउँदैन तबसम्म स्वच्छ छ, अविकारी छ, शान्त छ। यस प्रकारको यो चित्त पनि पानीका सदृश बतायो। वृत्तिभिर्लक्षणं प्रोक्तम, वृत्ति अवस्था, यी स्वच्छ अविकारी शान्तत्व यी अवस्थाका द्वारा, यी वृत्तिका द्वारा चित्तको लक्षण बताइयो। यथापाम प्रकृति परा, यथा अपाम जसरी पानीको आफ्नो स्वभाव रहन्छ, आफ्नो प्रकृति रहन्छ, जो आफ्नो स्वभाव छ पानीको, जबसम्म अर्काका साथमा मिल्दैन त्यस्तै चित्तको स्वभाव हुन्छ, त्यस्तै चित्तको लक्षण हो। भुइँमा परेपछि पानी धमिलो हामी भन्न सक्छौँ, तर आकाशैमा त धमिलो छैन, स्वच्छ छ, त्यसमा विकार पनि केही छैन, शान्त छ। यस्तै चित्त पनि हो, अन्य अन्यका साथमा सम्पर्कमा आएमा चित्तमा पनि विकार उत्पन्न हुन्छन्, दोष देखा पर्दछन्। तर चित्त वास्तवमा निर्दोष हो, विकार रहित हो, शान्त हो, यस प्रकारको बताइयो है त। महत्तत्त्वाद् विकुर्वाणात् भगवद्वीर्य सम्भवात् क्रियाशक्तिरहङ्कारस् त्रिविधः समपद्यत। अब यहाँनिर बताइयो भगवानको जो वीर्य रूप चित्त शक्तिबाट उत्पन्न भएका यो जो महत्त्व छ, जसलाई यो चित्तको रूपमा बताइयो, महत्त्वमा पनि जब विकार उत्पन्न भयो त्यसबाट क्रियाशक्ति प्रधान अहंकार उत्पन्न भयो। यसैलाई हेर्नुहोस्, क्रियाशक्ति प्रधान अहंकार महत्तत्वात् महत्तत्वबाट विकुर्वाणात् महत्तत्वमा विकार उत्पन्न भएपछि कस्तो महत्तत्व? भगवद वीर्य सम्भवात्, भगवानको वीर्य चित्त शक्तिबाट, चेतन शक्तिबाट उत्पन्न भएको या भगवानका बलबाट वीर्यबाट सम्भवात उत्पन्न भएको महत्तत्वात् जो महत्त्व छ त्यसबाट विकुर्वाणात् त्यसमा विकार उत्पन्न भएपछि क्रियाशक्ति अहंकार, क्रियाशक्तिले युक्त भएको, क्रिया भन्नाले काम गर्नेवाला शक्ति ले युक्त भएको अहंकार अहंकार त्रिविध तीन प्रकारको समपद्यत उत्पन्न भयो। यो अहंकार कति प्रकारको छ? तीन प्रकारको छ। हजुरले पहिले पनि पढ्नुभयो। यो तीन प्रकारको वैकारिक, तैजस, तामस, या यसलाई सजिलो गरी भन्ने हो भने सात्विक, राजस, तामस गरी यो तीन प्रकारको छ। वैकारिकस्तैजसश्च तामसश्च यतो भवः मनसश्चेन्द्रियाणां च भूतानां महतामपि। यो अहंकार वैकारिक, तैजस, तामस भेदले तीन प्रकारको भयो। यसबाट क्रमशः मन र इन्द्रियका अधिष्ठाता देवता, प्राणशक्तियुक्त क्रियाशक्तियुक्त इन्द्रियहरू, पञ्चमहाभूत र पञ्च तन्मात्रा इत्यादिको उत्पत्ति भयो। यसैलाई हेर्नुहोस्, वैकारिकः तैजसश्च तामसश्च यतो भवः, यतो भव जसबाट उत्पत्ति भयो, यतो भव जसबाट उत्पत्ति भयो, जसबाट भन्नाले अहंकार, महत्त्वबाट अहंकार, यो अहंकार या भनौँ महत्त्वबाट यो त्रिविध रूपवाला यो अहंकार उत्पन्न भयो। यतः जसबाट, वैकारिक, वैकारिक भन्नाले सात्विक, तैजसश्च भन्नाले राजस, तामसश्च भन्नाले तामस, यो भव उत्पत्ति भयो। मनसः च इन्द्रियाणां च भूतानां महताम अपि। अब यहाँनिर मनसश्च भन्नाले यो मनको कारण बन्यो, त्यसबाट मन, इन्द्रियाणाम इन्द्रिय, 10 इन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, च भूतानाम महताम, महताम भूतानाम महाभूत आदि, अपि यसको पनि, अपि यसको पनि यतो भव जसबाट उत्पत्ति भयो। मन, मनका साथमा इन्द्रियका अधिष्ठाता देवता जोडिदिनुहोस्, इन्द्रियाणाम इन्द्रियका साथमा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जोडिदिनुहोस्, भूतानाम महताम पञ्चमहाभूत, यसका साथमा त्यहाँ पञ्चतन्मात्रा पनि जोडिदिनुहोस्। यो सब कसबाट उत्पन्न भयो? वैकारिक तैजसश्च तामसश्च, यसबाट। अब क्रमशः जोडिदिनुहोस्, वैकारिक सात्विकबाट मन, तैजस राजसबाट इन्द्रिय, तामस तामसबाट महाभूत आदि, यिनको क्रमशः उत्पत्ति भएको हो। यो चाहिँ बुझ्नु होला है। अब यसलाई विशेष रूपमा भनिएको छ। अब यसैको यहाँ ज्ञान गराउनु हो, यसैलाई हामीले बुझ्नु। अब यहाँनिर महत्त्व के हो? महत्त्व आफूमा सत्व प्रधान हो, तर अहंकार के हो? अहंकार रजो प्रधान हो, रजोगुण ज्यादा रहेको छ अहंकारको उत्पत्ति। अब रजो प्रधानवाला अहंकार भए पनि यसबाट तीनै गुणका यी तीन अंशका रूपमा सत्वगुण, रजोगुण, तमोगुणका रूपमा यो त्रिविध अहंकार उत्पन्न भयो। सत्ववाला सात्विक अहंकार मन तत्वको कारण बन्यो, अनि राजस अहंकार जसलाई तेजस अहंकार पनि भन्यो, यो बुद्धि तत्वको कारण बन्यो, प्राणको कारण बन्यो, इन्द्रियहरूको कारण बन्यो। अनि तामस भनेपछि यो पञ्चमहाभूत पञ्चतन्मात्राहरूको कारण यो बन्यो। यसलाई हामीले बुझ्नु जरुरी छ। अब 25 नम्बरको श्लोकलाई हेर्नुहोस्, अझ यसलाई विस्तृत रूपमा यहाँनिर बताइँदैछ। यो 25 तत्त्वका साथमा यो तीन अहंकार, त्रिविध अहंकार अनि एक महत्तत्व, यसलाई अन्तःकरणको यो अध्यात्मको जो स्थिति छ, मन बुद्धि चित्त अहंकार, यसका साथमा पनि जोडेको छ। चित्तलाई महत्तत्व भनिसकियो। सहस्र शिरसं साक्षात् यमनन्तं प्रचक्षते संकर्षणाख्यं पुरुषं भूतेन्द्रिय मनोमयम्। अब यहाँनिर बताइयो भूत इन्द्रिय र मन रूप जो अहंकारको जो रूप छ, यसलाई नै हजार शिर भएका साक्षात् संकर्षण नाम गरेका अनन्त पुरुष भनिन्छ। 25लाई हेर्नुहोस् है फेरि। यो भूत भन्नाले पञ्चमहाभूत, इन्द्रियहरू र मनरूप अहंकारलाई नै विद्वानहरूले साक्षात् संकर्षण नाम गरेको हजार शिरवाला अनन्त देवका रूपमा भन्दछन्। सहस्र शिरसम 1000 शिर भएका अनन्तका शेषनागजीलाई अनन्त भनिन्छ है, अनि उनैलाई संकर्षण भनिने हो। अनि यसो भनिन्छ कि शेषनागजीका 1000 शिर छन्। तब यहाँ अनन्तका पनि 1000 शिर, संकर्षणका पनि 1000 शिर, एकै भएका कारणले है सहस्र शिरसम 1000 शिर भएका साक्षात् साक्षात् यम अनन्तम प्रचक्षते, जसलाई अनन्त नामले प्रचक्षते भनिन्छ या भन्ने गरिन्छ। अरू के नाम? संकर्षणाख्यम पुरुषम। संकर्षणाख्यम जसलाई संकर्षण पनि भन्ने गरिन्छ, यस्ता पुरुष के भूतेन्द्रिय मनोमयम। यी कसलाई भनिएको हो? भूतलाई, पञ्चमहाभूतलाई, इन्द्रियलाई, दशौं इन्द्रियलाई र मनरूप जो अहंकार छ, यो त्रिविध अहंकार जो छ, यो त्रिविध अहंकारमा यी सबै आए। भूत इन्द्रिय मनोमय यी यसैमा सब आए है। त्रिविध अहंकारको रूप नै हजारौं शिरवाला संकर्षण नाम गरेका देवता हुनुहुन्छ, जसलाई साक्षात अनन्त भनेर पनि भनिएको छ। कर्तृत्वं करणत्वं च कार्यत्वं चेति लक्षणं शान्त घोर विमूढत्व मिति वा स्यादहं कृते।
अब यसमा कुनै पनि कार्य भयो भने कसरी हुन्छ? एक कर्ता भयो, एक साधन भयो अनि एक कार्य भयो। त्यसका द्वारा जो सम्पादन भयो, जो सम्पन्न भयो, त्यो कार्यको रूपमा भयो। तो अहंकार त्रिविध रूपमा प्रकट भएको छ है। यहाँ त्रिविध रूपमा प्रकट भयो। इन्द्रियादिका अधिष्ठाता देवताको रूपले कर्ताको रूपमा, सम्झनुहोस् है, इन्द्रियहरूका अधिष्ठाता देवताको रूपमा कर्ताका रूपले, अनि ज्ञानेन्द्रिय कर्मेन्द्रियका रूपले, इन्द्रियका रूपले, साधनका रूपले। किनकि जुनसुकै कार्य गरे पनि इन्द्रियका द्वारा सम्पन्न हुन्छन्, आफै त हुँदैन। इन्द्रिय रूप करणले, साधनले र पञ्चमहाभूत आदि रूपले कार्यका रूपमा यो जो प्रकट भएको हुन्छ, यो प्रकट हुनु अहंकारको लक्षण हो। यो अहंकार सत्वगुण युक्त छ भने शान्त लक्षणवाला, रजोगुणले युक्त भएको बेलामा घोर लक्षणवाला, तमोगुणले युक्त भएको बेलामा विमूढ लक्षणवाला हुन्छ। यो तीन प्रकारको बताए। कर्तामा देव रूपले शान्त, करणमा इन्द्रिय रूपले घोर, अनि कार्यमा तमोगुण रूपले विमूढ हुन्छ। यो लक्षण पनि यहाँ बताइए। कर्तृत्वम, हेर्नुहोस् है, अब यसलाई हेरौँ। कर्तृत्वम, यो कर्ता रूपले हुनु, अधिष्ठाता देवताका रूपमा जो 10 छन्। करणत्वम, अब इन्द्रिय रूपले करण हुनु, यी पनि 10 इन्द्रिय भए। च कार्यत्वम, अनि पञ्चमहाभूत आदि जो कार्य भए, पृथ्वी, जल, तेज, वायु, आकाश, अनि यिनको शब्द, स्पर्श, रूप, रस, गन्ध। इति कार्यत्वम च इति लक्षणम, यो लक्षण हो। कसको? अहंकृते, अहंकारको यो लक्षण हो। अथवा यसरी पनि भन्न सकिन्छ, शान्त घोर विमूढत्वम, सत्वगुणले शान्त रूपमा, रजोगुणले घोर रूपमा, तमोगुणले विमूढ रूपमा, विमूढ भन्नाले ज्यादै मोहित भएको। इति वा स्यात्, वा यस प्रकारले पनि अहंकारको लक्षणलाई भन्न सकिन्छ। त अहंकार, त्रिविध अहंकार, यो अनेक तरिकाले यहाँ बताउने प्रयास गरिएको छ। त्रिविध अहंकारमा के के भयो? वैकारिक, तैजस, तामस, या यसलाई भनौँ सात्विक, राजस, तामस। अब यसैलाई सात्विकलाई कर्ता मान्यो, राजसलाई करण साधन मान्यो, तामसलाई कार्य मान्यो। यी लक्षण बताउँदै गए सब यसका अहंकारका लक्षण। अनि यसका अतिरिक्त फेरि भन्नुभयो कि सत्वगुणले युक्त भएको भए शान्त, रजोगुणले युक्त भए घोर, तमोगुणले युक्त भए विमूढ, यो अहंकारको लक्षण हो। यो अनेक तरिकाले अहंकारको लक्षण यहाँनिर बताइएको छ। यसैका साथमा हेरौँ 27 नम्बरको श्लोक। वैकारिकादि कुर्वाणान् मनसस्तत्त्वमजायत यत संकल्प विकल्पाभ्याम वर्तते कामसम्भवः। अब हेर्नुहोस्, यो तीन प्रकारको अहंकार बताइयो है। अहिले यति याद राखौँ, सात्विक, राजस, तामस।
अब सात्विक अहंकारमा विकार उत्पन्न भएपछि, विकार आएपछि चित्त त पहिले भनियो है, चित्त केमा भनियो? महतत्वमा भनियो। अब बचे मन बुद्धि अहंकार। अब यहाँ तीन प्रकारको अहंकार मध्ये सात्विक अहंकारमा जब विकार आयो त्यहाँनिर मनले स्थान ग्रहण गर्यो। अनि यसै मनबाट या भनौँ जो मन छ यसले के गर्छ? संकल्प गर्छ, विकल्प गर्छ। संकल्प विकल्प गर्दा गर्दै कामना रूपी वृत्ति उत्पन्न भयो। तीन प्रकारको अहंकारबाट वैकारिक अहंकार विकृत भएमा, वैकारिक अहंकार भन्नाले सात्विक अहंकार विकृत भएमा त्यसबाट मन उत्पन्न भयो। अनि मनबाट नै संकल्प विकल्प गरेर विभिन्न कामनाहरूको उत्पत्ति हुन्छ। मन नियन्त्रित छ भने कहाँबाट कामनाहरू आउँछ? त्यहाँनिर मनका संकल्प विकल्पले कामनाहरू उत्पन्न हुन्छन्। वैकारिका, ठिक छ, तीन अहंकार मध्ये वैकारिका सात्विक अहंकारबाट विकुर्वाणा, यो विकृत भएपछि, यसमा हलचल भएपछि, यसमा क्षोभ उत्पन्न भएपछि मनः तत्त्वम अजायत, मनस्तत्व, मन नाम गरेको तत्त्व अजायत जन्मियो, उत्पन्न भयो। यत जसको संकल्प विकल्पाभ्याम, संकल्प र विकल्प गरेबाट वर्तते यो रहेको हुन्छ के काम सम्भव, विभिन्न कामनाहरूको उत्पत्ति, कामना रूपी वृत्तिको उत्पत्ति भएको हुन्छ या हुन्छ। यहाँनिर अब यसैलाई हेर्नुहोस्, यहाँ यो बुझियो, सात्विक अहंकारमा विकार आएपछि मन, मनका साथै संकल्प विकल्प, संकल्प विकल्पका साथै विभिन्न कामनाहरूको उत्पत्ति भयो। यति बुझ्यो। मन छ त संकल्प विकल्प होला नि, संकल्प विकल्प होला त विभिन्न कामनाहरू पनि होला। यो हामी चिन्तन गरौँ। अब अर्को भाव, यद विदुर यनिरुद्धाख्यम ऋषिकाणामधीश्वरम शारदेन्देवरश्यामं संराध्यं योगिभिः शनैः। मन तत्व यो इन्द्रियहरूका अधिष्ठाता अनिरुद्धको नामले प्रसिद्ध भएको छ। अनि यी अनिरुद्ध नाम गरेका यो मन तत्व शरदकालको कमल जस्तै नीलो वर्ण भएका उहाँ योगीजनहरूद्वारा क्रमशः सनै सनै मनलाई वशीभूत गरेर आराधना गर्दछन्। यहाँनिर मन तत्व नै इन्द्रियहरूको अधिष्ठाता अनिरुद्धका नामले प्रसिद्ध छ। योगीजन कस्तो रूपमा अनिरुद्धको स्वरूप कस्तो? नील कमलका समान श्याम वर्णवाला अनिरुद्धजीलाई आफ्नो मनलाई क्रमशः वशीभूत गरेर योगीजनहरू आराधना गर्दछन्। यद विदुः हि अनिरुद्धाख्यम, यद जो मन तत्त्वलाई विदुः मान्दछन् जान्दछन्, हि निश्चय पनि अनिरुद्धाख्यम अनिरुद्धको नामले प्रसिद्ध भएका ऋषिकाणाम अधीश्वरम, ऋषिकाणाम इन्द्रियाणाम अधीश्वरम ईश्वरम या अधिष्ठातारम, इन्द्रियहरूको अधिष्ठाता का रूपमा अनिरुद्धका नामले प्रसिद्ध हुनुहुन्छ। यद भन्नाले जो मन तत्व, उहाँ कस्तो हुनुहुन्छ, कसरी ध्यान गर्नुहुन्छ योगीहरूले? शारदेन्दीवर श्यामम, शारदीय शरद कालको, इन्दीवर श्यामम शरद कालको निलो वर्णको कमल जस्तै, शारदेन्दीवर श्यामम, श्यामम निलो वर्णको, श्याम वर्णको कमल जस्तै, संराध्यम आराधना गर्ने योग्य योगी योगीहरूले यस प्रकारले शनै शनै मनलाई शनै शनै नियन्त्रित गरेर आराधना गर्ने योग्य हुनुहुन्छ भनेर भनेको छ। यहाँनिर मन तत्त्वलाई के का साथमा जोड्यो हेर्नुहोस् त, अनिरुद्धजीका साथमा जोड्यो है। अनि चित्त वासुदेव, यो सङ्कर्षण आयो यो भन्दा पहिले, यो अहंकारमा मनरूप अहंकारलाई सङ्कर्षणको रूपमा माथि भनियो। अनि यो इन्द्रियहरूको अधिष्ठाता रूपमा अनिरुद्धलाई यहाँनिर बताइयो। अब हेर्दै जाउँ यी श्लोकहरूमा। 29 नम्बर श्लोक, तेजसा तु विकुर्वाणात् बुद्धितत्त्वमभूत् सती द्रव्यस्फुरण विज्ञान मिन्द्रियाणामनुग्रह। अब यहाँ बतायो कि हे साध्वी, हे माताजी, यो तेजस अहंकारमा विकार भयो भने, अब माथि सात्विक अहंकारमा विकार भयो भने मनतत्वको कुरा गरियो। अब तेजस भन्नाले राजस अहंकारमा विकार भएपछि त्यसबाट बुद्धि तत्व उत्पन्न भयो। बुद्धि, चित्त, मन, बुद्धि, अहंकार। अब तेजस अहंकारबाट बुद्धि तत्व उत्पन्न भयो। अब वस्तु कहीँ स्फुरित हुनु अनि इन्द्रियहरूमा केही कार्य हुनु, त्यसमा सहायक बन्नु, अनि कुनै विशेष पदार्थको विशेष ज्ञान गराउनु यो बुद्धिको कार्य हो। तेजसा तु, तेजस अहंकारबाट, तु त, तेजस भन्नाले राजसी अहंकारबाट, विकुर्वाणात् यसमा विकार उत्पन्न भएपछि बुद्धि तत्त्वम अभूत, बुद्धि तत्त्वम अभूत, यो बुद्धि नाम गरेको तत्त्व अभूत भयो। हे सती, हे माता, हे देवहूति, सती, साध्वी, यो सती सम्बोधन हो। यो बुद्धिले के गर्छ? द्रव्य स्फुरण विज्ञानम, द्रव्य आदिको ज्ञान गर्छ। कुनै वस्तुको स्फुरण रूप, त्यसमा केही हलचल हुनु, त्यस प्रकारको ज्ञान गर्छ। इन्द्रियाणाम अनुग्रह, अनि इन्द्रियहरूमाथि अनुग्रह भन्नाले कृपा, या यहाँनिर सहयोग अर्थ लिनुहोस्, इन्द्रियहरूको सहयोग गर्ने यसले गर्दछ। अब यो बुद्धिको जो यो कार्य छ, इन्द्रियहरूलाई सहयोग गर्छ, पदार्थहरूको विशेष रूपमा ज्ञान गराउँछ। यो पदार्थ यस्तो हो, यही त बुद्धिको काम हो। यो राजस अहंकारबाट भएको हो। अनि यसैका स्थानमा दशौं इन्द्रियहरू पनि त्यही छन्। राजसै अहंकारको स्थानमा दशौं इन्द्रिय छन्, त्यही बुद्धि पनि छ। अनि यो पछि आउँछ अझ यो अर्को श्लोकमा, त्यही प्राण पनि छ, प्राणको स्थान पनि त्यही हो, राजस अहंकारबाट उत्पत्ति भएको।
संशयोध विपर्यासो निश्चयः स्मृतिरेव च स्वाप इत्युच्यते बुद्धे लक्षणं वृत्तितः पृथक्। अब बुद्धिका भिन्न भिन्न लक्षण भन्नुहुने हो भने या अलग अलग वृत्तिका भेदले भन्नुहुने हो भने, वृत्तिका भेद भन्नुहुन्छ भने संशय, संशय, त्यसमा संशय हुनु। विपर्यास भन्नाले संशय एक भइहाल्यो, संशयो अथ संशय हुनु, शङ्का हुनु। विपर्यासो भन्नाले विपर्य मिथ्या ज्ञान हुनु। विपर्यास मिथ्या ज्ञानलाई भनेको है, झुटो ज्ञान, विपरीत ज्ञान, उल्टो उल्टो ज्ञान। निश्चय, निश्चय गर्नु, यथार्थ ज्ञान जो हो निश्चय गर्नु, यो पनि बुद्धिकै वृत्तिमा आउँछ। स्मृतिरेव च, स्मृति स्मरणात्मक ज्ञान, पहिले भएको कुराहरूको अहिले स्मृति पटलमा आउनु, अहिले अनुभवमा आउनु। स्वाप, स्वाप निद्राको कुरा, इत्युच्यते निद्रालाई पनि संशय, विपर्य, निश्चय, स्मृति, स्वाप, यी पाँच इत्युच्यते, यसलाई यी कुराहरूलाई भनिएको छ। के? बुद्धे लक्षणम, बुद्धे बुद्धिका लक्षण भनेर वृत्तितः वृत्तिका भेदबाट हुने गरेका यी पृथक भिन्न भिन्न बुद्धिका लक्षण भनिएका छन्। एक संशय, दोस्रो विपर्य, तेस्रो निश्चय, अनि चौथो स्मृति, पाँचौं निद्रा। अनि यसैलाई यो बुद्धि तत्त्वलाई, अब मन तत्त्वलाई जसरी सङ्कर्षण भनेर भनियो, अनि यसलाई प्रद्युम्न भनेर भनेको छ है, यसलाई प्रद्युम्न भनेर भनेको छ। यसैलाई हेरौँ, 31 नम्बरको श्लोकलाई हेर्नुहोला। तैजसानीन्द्रियाण्येव क्रिया ज्ञान विभागशः प्राणस्य हि क्रियाशक्तिर् बुद्धेर्विज्ञान शक्तिता। इन्द्रियहरू जति पनि इन्द्रियहरू छन्, कति इन्द्रिय? 10 इन्द्रिय। यो 10 इन्द्रिय अहंकारको कार्य हो। कुन अहंकारको कार्य हो? यो तेजस अहंकारको नै कार्य हो। तेजस भन्नाले राजसी अहंकार, अर्थात् राजसी अहंकारबाट नै इन्द्रियहरू उत्पन्न भएका हुन्। अब यिनको विभाग दुई भइदिन्छ, एक क्रिया एक ज्ञान। क्रिया भन्नाले कर्म, ज्ञान भन्नाले त्यसको जानकारी। अब यो कसले गरिदिन्छ भने यसलाई हामीले भन्छौँ कर्मेन्द्रिय र ज्ञानेन्द्रिय। यो दुई विभाग गरिदिए। अब प्राण के हो त? प्राणको शक्ति कर्म हो अनि बुद्धिको शक्ति ज्ञान हो। जति बुद्धि प्रखर भयो ज्ञानेन्द्रिय त्यति प्रखर भए, जति प्राण बलिया भए क्रिया शक्ति पनि त्यत्तिकै बलियो हुन्छ। अब कुरा बुझिँदै गयो होला। तेजस इन्द्रियबाट जहाँ बुद्धिको स्थान छ, प्राणको स्थान छ, इन्द्रियहरू उत्पन्न भए, यी कर्म र ज्ञान दुई भेदवाला भए। प्राणको शक्ति जो छ त्यो कर्म हो, क्रिया शक्ति हो। बुद्धिको जो शक्ति छ त्यो ज्ञान शक्ति हो। यति बुझौँ है, फेरि अर्थमा हेरौँ।
तैजसानीन्द्रियाण्येव, तैजसानी इन्द्रियाणि एव, तैजसानी तैजस अहंकारबाट नै उत्पन्न भएका या राजसी अहंकारबाट नै उत्पन्न भएका इन्द्रियाणि एव, यी इन्द्रियहरू एव नै क्रिया ज्ञान विभागशः, क्रिया कर्म गर्नेवाला, ज्ञान ज्ञान गर्नेवाला, विभागशः यस प्रकारले दुईमा विभाजन अनुसार। यी दुई कसरी भए? जसलाई हामीले जान्दछौँ कर्मेन्द्रिय र ज्ञानेन्द्रियका रूपमा। यी इन्द्रिय दुई प्रकारका भए। अब यी दुई प्रकारका इन्द्रियहरू प्राणस्य हि क्रियाशक्ति, हि भनेको निश्चय पनि, प्राणस्य प्राणको बल के हो? क्रियाशक्ति हो, क्रिया गर्ने शक्ति हो। अनि बुद्धे बुद्धिको विज्ञान शक्तिदा ज्ञान गर्ने शक्ति हो। यी दुवै ज्ञानेन्द्रिय कर्मेन्द्रिय अनि यो प्राण बुद्धि, यी सब राजसी अहंकारबाट उत्पन्न भएका हुन्। ठिक छ। यहाँनिर विशेष के बतायो? राजसी अहंकारमा 10 इन्द्रिय बतायो, त्यो स्थान प्राण र बुद्धिको बतायो। प्राण बलियो भयो भने कर्मशक्ति बलियो हुन्छ, बुद्धि बलियो भयो भने ज्ञान शक्ति बलियो हुन्छ। तामसाच्च विकुर्वाणाद् भगवद्वीर्यचोदितात् शब्दमात्रमभूत् तस्मान् नभः श्रोत्रं तु शब्दगम। अब यहाँनिर 32 नम्बरको श्लोकलाई हेर्नुहोला। भगवानको चेतना शक्तिका प्रेरणाले तामस अहंकार जब विकारलाई प्राप्त गर्दछ, त्यसबाट शब्द तन्मात्रा उत्पन्न हुन्छ। शब्द तन्मात्राबाट आकाश उत्पन्न हुन्छ। आकाशका साथै शब्दलाई ज्ञान गराउनेवाला श्रोत्रेन्द्रिय, जसलाई हामीले कान भन्छौँ, श्रोत्रेन्द्रियको उत्पत्ति हुन्छ, इन्द्रिय। ठिक छ। अब हामी पञ्चतन्मात्राको उत्पत्ति यो कसरी भयो यसलाई हेरौँ। तामसाच, तामस अहंकारबाट विकुर्वाणात्, जब विकृत भयो, जब विकार उत्पन्न भयो, कस्तो हो यो अहंकार? भगवत वीर्य चोदितात्, भगवानको वीर्य माने बलको, चोदितात माने प्रेरणाले, भगवानको चेतन शक्तिको प्रेरणा भएपछि तामसाच विकुर्वाणा, तामस अहंकारमा विकार आएपछि शब्द मात्रम अभूत, शब्द नाम गर्नेवाला तन्मात्रा उत्पन्न भयो। पहिले के? पहिले तन्मात्रा, त्यसपछि पञ्चमहाभूत, त्यसपछि त्यसका इन्द्रिय साथै। कुरा बुझियो है? पहिले तन्मात्रा उत्पन्न भयो, तन्मात्रापछि महाभूत उत्पन्न भयो, त्यसपछि त्यसको इन्द्रिय उत्पन्न भयो। हेरौँ है, पहिले के उत्पन्न भयो? तामसात शब्द मात्र भूत, पहिले शब्द उत्पन्न भयो, शब्दबाट तस्मात् नभः, नभ आकाश उत्पन्न भयो, आकाशका साथै श्रोत्रम तु शब्दगम, शब्दगम शब्दलाई ग्रहण कसले गर्छ? श्रोत्रले गर्छ। श्रोत्र भन्नाले सुन्नेवाला इन्द्रिय, श्रवणेन्द्रिय, कानको भाग, यो उत्पन्न भयो। यहाँनिर अब तन्मात्रा एक एक गरेर, यो पहिले पाँचै तन्मात्रा भए, त्यसपछि पञ्चमहाभूत भए, यसो होइन, क्रमशः भए।
एकको बल अर्कामा मिल्दै गयो। यो सबै हजुरहरूलाई बताइराख्दा एउटा कुरा हजुरले बुझ्नुहोस् है, पाँच तन्मात्रा जसलाई शब्द, स्पर्श, रूप, रस, गन्ध भन्नुहुन्छ, पृथ्वी, वायु इत्यादि, यो जो पञ्चमहाभूत भयो, के अरे पहिले आकाशबाट आकाश, वायु, अब माथिल्लो जो छ आकाश, आकाशबाट वायु, माथिल्लो जो आकाश छ त्यसमा एक गुण मात्रै रहन्छ, किनकि त्यसका साथमा शब्द प्रकट भयो बस। स्पर्श, रूप, रस, गन्ध केही हुँदैन आकाशमा। कहीँ देख्नु भएको छ? खालि आकाशमा शब्द बाहेक केही हुँदैन। आकाश देखिँदैन, रूप छैन। आकाशलाई छुन मिल्दैन, स्पर्श छैन। आकाशलाई चाख्न मिल्दैन, रस छैन। आकाशलाई सुक्न मिल्दैन, गन्ध छैन। आकाशमा एक गुण, के गुण? त्यो हो शब्द। ठिक छ, यसरी हामीले बुझौँ है। तामस अहंकारमा भगवानको प्रेरणा भएपछि शब्द तन्मात्रा उत्पन्न भयो, शब्द तन्मात्राबाट नभ आकाश उत्पन्न भयो। अनि यसैका साथमा हो है, आकाशका साथमा त्यो शब्दलाई ग्रहण गर्नेवाला श्रवणेन्द्रिय कान, श्रवणेन्द्रिय पनि उत्पन्न भयो। अहिले यहाँ श्रवणेन्द्रिय नै भनौँ है, त्यो शब्दलाई ग्रहण गर्नेवाला इन्द्रिय, या भनौँ न जो जो तन्मात्राहरूद्वारा पञ्चमहाभूत जो उत्पन्न भए त्यसलाई ग्रहण गरिदिनेवाला त चाहियो नि त। आकाशमा शब्द भयो, कसरी थाहा पाउने हामीले? कान भएन भने अब यो आकाशको शब्द हामीले थाहा पाउँथ्यौँ त। यहाँ श्रवणेन्द्रिय कानको शक्ति यो पनि सँगसँगै उत्पन्न भयो। ठिक छ, यहाँसम्म हामी क्लियर भयौँ। यस्तै कुरा अब लगातार यही कुरा गरिन्छ, पाँचवटा पञ्चतन्मात्रा पञ्चमहाभूतका बारेमा। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च नभसो लक्षणं कवयो विदुः। हेर्नुहोस्, अब यहाँनिर हजुरले शब्द त सुन्नु भएको छ, शब्दका लक्षण भनेर के मान्नु भएको छ? शब्दले के गरिदिन्छ भनेपछि अर्थलाई बताइदिन्छ। अझ लुकेर कोही व्यक्ति बसेको छ, हजुरले देख्नु भएको छैन, त्यसको पनि ज्ञान गराइदिन्छ। यो दीवारका पछाडि को छ, यो वृक्षका पल्तिर को छ, रुखको पल्तिर को उभिएको छ, यो पनि बताइदिन्छ। अनि आकाश सूक्ष्म रूपमा हुनु यो विद्वानहरूका मतमा शब्दका लक्षण हुन्। यसलाई हेरौँ यो श्लोकमा। अर्थाश्रयत्वम, अर्थ, त्यो अर्थलाई आश्रयत्वम प्रकाशित गरिदिन्छ, विषयलाई प्रकाशित गरिदिन्छ। शब्दस्य, यो शब्दका, द्रष्टु लिङ्गत्वमेव च, द्रष्टु सामान्य देखिएका या नरहेका कोही व्यक्ति तही ओठमा लुकेको छ, लिङ्गत्वम त्यसलाई पनि बताइदिन्छ। कसरी बताइदिन्छ? अब उदाहरणका लागि तपाईका सामुन्ने कोही व्यक्ति छैन, ऊ दिवालका पल्तिर छ, भित्ताका पल्तिर छ, त्यहाँ उसको शब्द निस्किरहेको छ। त्यो शब्दका द्वारा हजुरले थाहा पाउनु भयो कि भएन यो त्यहाँ छ? कुरा बुझ्नु भयो नि? सामुन्ने नरहेका व्यक्तिको पनि शब्दको श्रवणद्वारा ज्ञान गराइदिनु। द्रष्टु लिङ्गत्वम एव च तन्मात्रत्वम च नभस। आकाशको सूक्ष्म रूप हुनु, शब्द के हो? आकाशको सूक्ष्म रूप हो। नभस लक्षणम कवयो विदु। नभस आकाशको सूक्ष्म रूप हुनु, यो पनि लक्षणम शब्दका लक्षण हुन्। यस प्रकारले कवयः विदु, कविहरू विद्वानहरू भन्दछन्। शब्दलाई कति कुरा बतायो, अर्थ बताइदिने, सामान्य नभए पनि त्यो व्यक्तिलाई जानकारी गराइदिने, ज्ञान गराइदिने। आकाशको सूक्ष्म रूप भएको यस प्रकारको शब्दका लक्षणहरू विद्वान पुरुषहरूले बताएका छन्। भूतानां छिद्रदातृत्वं बहिरन्तरमेव च प्राणेन्द्रियात्मधिष्ण्यत्वं नभसो वृत्तिलक्षणम्। अनि आकाशले अवकाश दिन्छ, स्थान दिन्छ। भूतानाम पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरूलाई, पृथ्वी आदि अन्य महाभूतहरूलाई छिद्रदातृत्वम स्थान प्रदान गर्नु। कहीँ आकाश छ, स्थान छ, तब न कोही मान्छे आउला या कोही जीव आउला, कोही तत्व आउला। भन्छौँ नि रिक्त स्थानम पूरयत, रिक्त स्थानको पूर्ति गर्नु। रिक्त छ, छिद्र भन्नाले के? रिक्त छ तब न पूर्ति होला। त्यसैले आकाशले स्थान दिन्छ। छिद्रदातृत्वम स्थान दिनेवाला, पृथ्वी आदि स्थानलाई, पृथ्वी आदि अन्य महाभूतलाई स्थान प्रदान गर्नेवाला। कहाँ कहाँ? बहिरन्तरमेव च। यो आकाश कहाँ कहाँ रहन्छ? बाहिर पनि रहन्छ, भित्र पनि रहन्छ। शरीरका बाहिर पनि रहन्छ, शरीरका भित्र पनि रहन्छ। प्राणेन्द्रियात्मधिष्ण्यत्वम्, प्राण, इन्द्रिय र मनको आश्रय हुनु। यो आकाश प्राणको पनि आश्रय हो, इन्द्रियको पनि आश्रय हो, मनको पनि आश्रय हो। नभसो वृत्ति लक्षणम, यस प्रकारको नभस आकाशको वृत्ति लक्षणम, यो कार्य रूप लक्षण हो, यो वृत्ति लक्षण हो। यस्ता वृत्तिहरू पृथ्वी आदि पञ्चमहाभूतहरूलाई स्थान प्रदान गर्नु, शरीरबाट बाहिर पनि रहनु, भित्र पनि रहनु, प्राण इन्द्रिय मनलाई आश्रय दिनु, यानि कि आकाशका आश्रित प्राण रहेको छ, आकाशैका आश्रित इन्द्रिय रहेको छ, आकाशैका आश्रित मन रहेको छ। यो आकाशको लक्षण बताइयो है। अब यहाँनिर एउटा कुरा मात्रै भएको छ है। अहिले तामस अहंकारबाट के उत्पन्न भयो? आकाश। अनि पहिले यसमा शब्द, शब्दको शब्द तन्मात्रा, शब्द तन्मात्रा पछि आकाश, आकाशमा आकाशका सँगसँगै शब्दको ज्ञान गराउनेवाला श्रोत्रेन्द्रिय पनि। त पहिले शब्द, शब्दपछि आकाश, शब्दका लक्षण माथि बताइए, यहाँनिर आकाशका लक्षण पनि बताइए, जसले महाभूतलाई स्थान प्रदान गरिदिन्छ, बाहिर र भित्र दुवै ठाउँमा रहन्छ, प्राण इन्द्रिय र मनको जो आश्रय हो।
अब यहाँनिर के भयो? नभसः शब्द तन्मात्रात् कालगत्या विकुर्वतः स्पर्शो भवततो वायुस्त्वक् स्पर्शस्य च संग्रह। नभसः शब्द तन्मात्रात् कालगत्या विकुर्वतः स्पर्शो भवत् ततो वायुस्त्वक् स्पर्शस्य च संग्रहः। अब यहाँनिर एकपछि अर्को कसरी भयो? तामस अहंकारबाट शब्द, शब्दबाट आकाश, आकाशका साथमा श्रोतेन्द्रिय, यहाँसम्म भयो शब्द, शब्दबाट आकाश। अब आकाश नभस आकाशबाट, आकाशबाट शब्द तन्मात्रात्। यो आकाश के हो? शब्द तन्मात्राको कार्य हो। कालगतिले जब यसमा विकार उत्पन्न हुन्छ, यसबाट स्पर्श हुन्छ, स्पर्श तन्मात्रा उत्पन्न हुन्छ, स्पर्श तन्मात्राबाट वायु उत्पन्न भयो, अनि वायु उत्पन्न भएपछि स्पर्शको ज्ञान गर्नेवाला त्वचा इन्द्रिय उत्पन्न भयो। माथि एकपटक फेरि भनौँ मैले हजुरलाई, तामस अहंकारबाट शब्द तन्मात्रा उत्पन्न भयो, शब्द तन्मात्राबाट आकाश उत्पन्न भयो, अनि आकाशका साथै शब्दलाई ग्रहण गर्नेवाला श्रवण इन्द्रिय पनि उत्पन्न भयो। अब यहाँनिर आकाशबाट स्पर्श तन्मात्रा उत्पन्न भयो, स्पर्श तन्मात्राबाट वायु उत्पन्न भयो। वायुका साथमा स्पर्श कहाँ थाहा पाइन्छ? यो छालाले त थाहा पाउँछ। त यो त्वक इन्द्रिय भन्छ यसलाई, त्वचा इन्द्रिय। वायुका साथमा त्वचा इन्द्रिय पनि उत्पन्न भयो। तर स्पर्शबाट वायु उत्पन्न भएपछि भयो, हुन त्यो पनि उत्पन्न हुने हो, तर वायुका पछि स्पर्शको ज्ञान गराउने वाला नभए, त्वचा नभए हामीलाई के थाहा स्पर्श कस्तो छ? यसैलाई हेर्नुहोस् है, नभसः शब्द तन्मात्रात्, शब्द तन्मात्राबाट उत्पन्न भएको नभसः नभबाट आकाशबाट कालगत्या विकुर्वतः कालका गतिले विकार उत्पन्न भएपछि स्पर्शो अभवत, स्पर्श तन्मात्रा उत्पन्न भयो। ततो वायु, त्यस स्पर्श तन्मात्राबाट वायु उत्पन्न भयो। त्यसपछि त्वक स्पर्शस्य च संग्रह, त्वक त्वचा इन्द्रिय उत्पन्न भयो। यो त्वचा इन्द्रिय के हो? स्पर्शस्य च संग्रह, यो स्पर्शको संग्रह गराउने, ज्ञान गराउने वाला हो। यदि आकाशबाट स्पर्श उत्पन्न भयो, स्पर्शबाट वायु उत्पन्न भयो, हामीले कसरी थाहा पाउने? यो त्वचा भएन भने स्पर्श कहीँ थाहा पाइन्छ? पाइँदैन। वायु छ, छ त छ, तर त्वचा भएन भने त्यसैले वायुको अनुभव होस् जीवलाई भनेर यो त्वचा इन्द्रिय पनि यहाँ बनाइदियो। के का साथमा? वायुका साथ साथमा त्वचा इन्द्रिय पनि बनाइदियो। कति कति कुरा छन् है गहिरिएर जाँदाखेरि एकका पछि अरू, हैन? हे प्रभु, हामीलाई यो ज्ञान आउँदै रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।
बडा गम्भीर भएर यी सबै कुराहरूलाई एकपटक दुई पटक यसलाई श्रवण गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। मैले यो भिडियो बनेपछि मैले आफ्ना ग्रुपमा, आफ्नो फेसबुक पेजमा, आफ्नो युट्युबमा मैले राखिदिनेछु। हजुरहरूले फेरि यसलाई सुन्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। सबै मित्रहरूलाई पुरुषोत्तमजी लगायत निर्मलाजी, रेजिनाजी लगायत हजुरहरू सबैलाई प्रणाम गर्दै शुभ दिन। हरिओम तत्सत।